त्यो भएपछि त माथिबाट जान सक्ने भयो।
गर्दाखेरि तल मौरी थिचिएन नि, भित्र गएर खाना पनि खान पाउने भयो, मौरी नि थिचिएन। अनि बाहिरबाट यसरी ढक्कन लगाइदिनु।
क्यान्डी दिँदाखेरि
क्यान्डी दिँदाखेरि आरदानी दिँदाखेरि त फिडरमा राखेर दिन पर्यो। यो दिने पनि यो अलिक फुको भएछ, रोटी जस्तो बनाउने, अनि अघि जसरी क्यान्डी दियो त्यसरी दिनु। जग्गा त अब त्यही भोलि छ भने अलि यता आउने भयो, त्यहाँ त जति मौरीको सङ्ख्या जति फेरेम छ त्यतिमै हो आधार हुने भने दिने। हजुर, फेरेममाथि नै।
यो कति बेला हो र त? यो यसैको होइन रे पनि।
अब हेर्नु है, अब यहाँसम्म 3-4 फ्रेम छ। यो फ्रेमहरू अब
हामीले बच्चाको हेरिएन होइन
के
बच्चाको
त्यो बच्चाको क्लास त हो नि।
यो बुरुट कक्ष, बुरुट च्याम्बर भयो, जुन बच्चा कक्ष भयो, यो हनी कक्ष भयो।
म कक्ष अब माथि भयो।
यो हनी कक्ष एउटा सेलोमा हुन्छ, सेलो भनेको आधी हो। एउटा डिप भन्ने चाहिँ नि गहिरो, यही यसैको बराबर पनि हुन्छ, तर हाम्रो यो सेरेनमा पाहाडमा चाहिँ नि यही सेलो सुपरै प्रयोग गरिन्छ क्या।
त्यो मेलोमा प्रयोग गरिन्छ त ठुलो, त्यो तराईमा हुने
तराईमा मेलीखेरामा यो डिप प्रयोग हुन्छ।
जहाँ चाहिँ बढी चरण हुन्छ नि त्यहाँ चाहिँ गहिरो खालको प्रयोग गरिन्छ, जहाँ चाहिँ चरण कम हुन्छ त्यहाँ चाहिँ अलिकति स्यालो खालको प्रयोग गर्छ। यो फ्रेम चलाउन त सबैले जान्नुहुन्छ। फ्रेम चलाउँदाखेरि तल पनि नराख्ने, धेरै माथि पनि नराख्ने,
अब यसमाथि राख्ने
यो चाहिँ नि अब अहिले यो राख्न आवश्यक छैन।
हाम्रो फेसको थोरै तल राख्ने।
त्यता जति अब यहाँ फ्रेमहरू भरिए, खाना छैन भने यी फ्रेमहरू होइन।
यो देब्रे हातलाई मात्र चलाउने
अब फेरि यो यहाँ त मैले त यहाँ आधा त्यहाँभित्र थोरै मौरीलाई मात्रै आहार दिने तरिका दिएको है। धेरै मौरी छन् भनेदेखि त्यहाँ 10 फेरि मात्रै त्यो गोला झिकेर बाहिर राख्ने कुरो त भएन आहार दिनका लागि।
जान्नुपर्छ है, नत्र फेरि मौरीले टुट्छ तपाईँले।
हेरा भन्नुहुन्छ भनेपछि
होइन होइन, घुमाउने हो फेरि।
ल घुमाइदिनु, ल त्यहाँ घुमाउने त नभन् क्या झन्। ल सिकाइदिनु, भनिदिनु, एक फेर भनिदिनु, त्यहाँबाट आफै गर्नु।
सबैले गर्नु।
हेरेर चाहिँ फनक्कै रहेछ घुमाएर।
ल घुमाइ, ल घुमाइ।
अब यहाँ 10 फेरम पुरा भयो, 10 फेरम पुरा भयो भने यसलाई यो दिएको नमान्नु है, अहिलेलाई यो 10 फेरम पुरा भयो। 10 फेरम पुरा भयो भने अब यहाँको हामीसँग धेरै घाँसहरू छन्, यो हनी क्याम्प के अरे म कक्ष पनि छ भनेदेखि त दुईवटा राखेर नि दिन सकिन्छ। यहाँ दुईवटा राख्दै यसरी जति अग्लो डब्बा यसरी यहीँ माथि घोप्ट्याइदिने हुन्छ। यहाँ यसरी नै त्यसरी नै फिडरमा सिन्का राखेर अनि यहाँ राख्न नि सकिन्छ। धेरै मौरी भयो भने, धेरै मौरी भयो भने यता त दुई फेर झिक्नु, यहाँ धेरै घाट पनि यस्ता छ, यो हनी च्याम्बर नि छ भनेदेखि अर्को हनी च्याम्बर थप्नु, अनि यहाँ जुन फिडर त यो एउटामा त छिर्दैन, सानो रहेछ, त छिर्ने सजिलो यसरी दिनु के।
त्यो छेउमा दिने
यहाँ उल्टो भएछ।
सिजनमा हो दिने यसलाई।
यहाँ तल भरियो नि, तल त फेरि झिक्न ठाउँ छैन, गोला झिकेर हामीले राखेर फेरि दिन त भएन, त्यहाँ बच्चाहरू मर्छन्। त्यो कारणले हामीले यो तल 10वटै भएपछि यो हनी च्याम्बर राखेर यसरी फिडर माथि राखेर अनि यहाँ अब माथि अब धेरै भएपछि त यो भरिएपछि
थोरै हुँदा यहाँ भएन भने थोरै हुँदाखेरि तल कहाँ राख्ने?
थोरै हुँदाखेरि यहाँ छेउमा राखेको थियो, छेउमा राखेको थियो। कहिले पनि यसरी राख्नु मौरी राख्दाखेरि यहाँ यो यताको जता मौरीको सङ्ख्या थोरै छ, यता छैन नि मौरीको सङ्ख्या, यताबाट खोल्न सुरु गर्नुहोस्। अनि यो थोरैमा यो डमी यता सार्नुहोस्, अनि यो फिडर राखेर अनि दिनुहोस्। अनि बिहान झिक्दाखेरि यो फिडर झिक्नुहोस्, यता लैजानुहोस्, अनि यो डमी यता सार्नुहोस्। अब भरियो 10वटा भयो, 10वटा भयो भने यो तरिका
अब हामीले त बेलुकादेखि त अब घाट भोकै हुन्छन्, त्यो त आवश्यक परेको हुन्छ। यहाँबाट चाहिँ हाम्रो घरतिर लान धेरै टाढो छ होइन, लाँदाखेरि त त्यहाँ त त्यसलाई टाइम दिन पऱ्यो, दिनु पऱ्यो भनेपछि त्यो 5वटा फ्रेमबाट
दसवटा फ्रेम राखेको हुन्छ है। यता अब
फ्रेम
दसवटा राखेको हुन्छ होइन, 10वटा राख्दाखेरि अब यहाँ मानौँ अब डिस्टर्ब नगरौँ है, यसलाई नखोलौँ है, अब अरू नै हजुरहरूले जिज्ञासा अब पुरा भयो नि, अब यसलाई धेरै खोलेर उ गर्नुहुन्न है, 5 मिनटभन्दा बढी।
10वटा छ। हजुर। हजुर।
यहीँ खतरामा छ यो।
यसमा सिकाउँ ल, त्यो
यसमा खोसिकौँ है।
हुन्छ।
कति छन् मौरी यहाँ?
थोरै छन्।
थोरै छन्।
होइन, यो कति फेरम ल्याउनु भएको?
भागेका होला नि कि कस्तो?
ए चार चार।
भागेका त रानीको कोही बेला कस्तो यहाँ कस्तो भयो मन के
चार फेरम ल्याएको, चारै फेरममा त छैन नै।
हामी दुईटा फ्रेम
बनाउने सब
अब रानी, अब कुमारी रानी होइन फुलपारे छ आफैले भन्नुभयो
5 5 दिन पहिला फालिदियो।
ए दुईटै फ्रेम फालेको?
भने अब
हजुर।
किन?
त्यो मैन पुतली आएको लागेर, हजुर।
पुतली लागेर? त्यो पाँचवटा फ्रेमभरि थियो पहिला मौरी, सुरुमा ल्याउँदा पाँचवटा फ्रेमभरि थियो नि, चारवटामा थियो, अनि त्यो मध्ये दुईटा फालियो।
होइन, चारवटा पहिला। हजुर। हजुर।
दुईवटा त्यही त्यो पुतली आएर किरा पऱ्यो, दुईवटा फालियो त्यसपछि। तर दुईवटामा फुल फेरि त्यो फालेकोमा पनि फुल थिएन है, फुल भइसकेको थिएन, खाली भइसक्यो।
खाली भयो, खाली थियो, हजुर।
जहाँ यो मन पुतलीले कस्तो बेला आक्रमण गर्छ भने सुन्नु है,
त्यो पुतली किरा त कहाँ?
यस्तो टाइपको जुको जस्तो जस्तो टाइपको
पुतलीको
यता सुन्नु है, मन पुतलीले कस्तो बेला आक्रमण गर्छ भने जब मौरीको गोला कमजोर छ, सङ्ख्या कमी छ, यहाँभित्र खाली ठाउँ छ, अनि त्यो मैन पुतली त पहिले त मैन खान आउने हो के अरे, अनि यो गोला स्ट्रङ छैन, यो भित्र बाहिर यसले कामै गरे छैन नि त मौरीले, त्यही भएर मैन पुतली पस्यो।
सङ्ख्या।
यो हिजो बेलुका अस्ति बेलुका कहिले पसेको है। त्यस्तो बेला मौरी स्ट्रङ छन् भनेदेखि
माथि लहर्छन्।
आफै निकाल्छन्, भित्र बस्नै दिन्नन्। मौरी कमजोर छन् भने विभिन्न रोगले आक्रमण गर्छ, भित्र यो प्रवेशद्वारटै छिर्छ के मौरी, बेलुकाको रातको समयमा प्रवेशद्वारटै छिर्छ, अनि भित्र छिरेर आस्ते आस्ते ऊ माथि चढ्छ, माथि गएर त्यो जुन गोलाहरू हुन्छ नि हाम्रो पोलाहरू, त्यसमा पसेर आफूले मैनी खान्छ, आफूले अन्डा पार्दै जान्छ। यो आज पस्यो भने भोलि पर्सि त एकदम व्यापक फैलिन्छ। त्यो आज हेर्दाखेरि अलिअलि किरा छ भने भोलि हेर्दा त यत्रो यत्रो हुन्छ, अनि लपक्क टाँसिन्छ। सुरुवातमा यो कस्तो अवस्थामा देखिन्छ भने मनपुतली लगाएको जुन कोष हुन्छ नि पुवाल पुवाल, त्यो पुवालमा अलिअलि त्यो माकुराले लाए जस्तो ढुसी लाए जस्तो कि त्यस्तो ढुसी देखिन्छ पुवालभित्र। त्यो ढुसी देखियो, यसरी कोषमा ढुसी देखियो भनेदेखि ओहो मन पुतलीले आक्रमण गरेछ भनेर हामी सचेत हुनु पर्यो, खाली गोला घटाइदिनु पर्यो। यहाँ मौरीलाई गोला पनि, मौरीको सङ्ख्या थोरै छ, गोला धेरै छन्। यहाँ एउटा गोला नभरिकन अर्को आधार चाका दिएछ, अनि अर्को नि नभरी अर्को दिएछ, त्यहीँ खाली भयो यहाँ बढी। सुन्नुभयो त, यहाँ सङ्ख्या थोरै छ, त्यो भएर यसमा दुईवटा मात्रै फ्रेम राखेर गोला स्ट्रङ बनाउनु।
आधा चाका धेरै दिनु भयो नि भयो।
अनि बल्ल त्यो अब सिजन आएपछि त थप यहाँ खानेकुरा नि खाना पासी रानीले फुल पार्दै जान्छ, अनि रानीले फुल पारेपछि जनसङ्ख्या बढ्छ, अनि हामीले गोला थप्ने। यताको यो फ्रेम भोरेसी मात्र यो फ्रेम भोरिन्छ, यो तलसम्म भोरिन्छ, अनि बल्ल अर्को थपिदिनुहोस् के।
अर्को फेरि
ए यहाँ राखिराखि हुन्छ।
अब यहाँ हजुरले के भन्न खोज्नुभयो त अरे, यहाँ अघि भन्नुभएको थियो नि,
अब भने पाँचवटा दियो नि, अब भनौँ हामीलाई।
जस्तो अब हामीले मौरी दिँदाखेरि अरू सबै फ्रेम ल्याउनु त यहाँ यसको काम यहाँ यस्तो गर्नु पर्यो कि सबै दसवटै ल्याउनु त।
हुन्छ हुन्छ, यो होइन, त्यो होइन, यो होइन,
अरू
यो चाहिँ मह कक्षको फ्रेम हो है,
अर्को सानो फेरि म्याच।
छ उता
उसको त देख्नु भएको छ नि होइन अघिको। यो चाहिँ बच्चा कक्षको अलिक ठुलो हुन्छ, यो चाहिँ मह कक्षको है।
ठुलो हुन्छ।
अनि यिनी चाहिँ नि फ्रेम तल्लोमा नि दसवटै हुन्छन्, बच्चा कक्षमा नि, माथि म कक्षमा नि दसवटै हुन्छन्, तल्लो बच्चा कक्षमा डम्मी हुन्छ, यहाँ डम्मी बोर्ड देख्नुभयो, यसमा चाहिँ नि हुँदैन है।
ए तल तल मिलेन।
तल राख्यो अनि मौरीले के अरे बच्चा पार्छ, अन्डा पार्छ, अनि तलको फेरि माथि ल्याएर हामीले त बच्चा उता खाने होइन नि त, हामीले त मह मात्रै खाने हो नि त, त्यही भएर तल राखिदिएपछि बच्चा पार्छ, माथि राखिदिएपछि ऊ मह बनाउँछ के। अब यहाँ दसवटा फ्रेम छन्, हामीले दिँदाखेरि कसरी दिन्छौँ गोला नखसोस् भनेर मानौँ यहाँ अब 4 फ्रेम भयो है, 4 फ्रेम अथवा 5 फ्रेम दियौँ।
हजुर,
अब यहाँ मौरीको गोला छ है, गोला छ, हामीले यो गोला नखसोस् भनेर यहाँ मानौँ यहाँ सबैमा गोला छ, गोला नखसोस् भनेर यहाँ खाली फ्रेम राखिदिन्छौँ,
छ,
ए
अनि यहाँ पनि खाली फ्रेम राखिदिन्छौँ, अनि बल्ल यहाँ हामीले डम्मी राख्छौँ, डम्मी बोर्ड होइन।
हजुर हजुर,
अब हामीले त यहाँ त अटाइ र नअटाइ गर्नु छ, सबै फ्रेम पठाउनु छ नि हजुरहरूलाई।
छ छ छ छ,
अनि सबै एउटा खुला भयो भने यो हल्लिएर रानी मर्ने मौरी मर्ने सम्भावना हुन्छ कि एकदम टाइट गर्नुपर्छ। दसवटा फ्रेम राखेर डम्मीसहित यहाँ टाइट गर्छौँ।
हजुर,
अब यहाँ डम्मी राखेको छ, यता यहाँ चाहिने भन्दा बढी, यहाँ जस्तो चाहिने भन्दा बढी गोला दियो नि, यहाँ खुला भयो, रोगले आक्रमण गर्यो, मन पुतली पस्यो। हामीले गोला स्ट्रङ बनाउन अघि भने नि मैले 5 फ्रेम छ भने 3 फ्रेममा ल्याऊँ, 10 फ्रेम छ र यहाँ चरण छैन भने थोरैमा राखेर स्ट्रङ बनाऊँ भनेको थिएँ नि, हो त्यस्तै गर्न लागेको छ पऱ्यो है यो घरमा। अब त्यस्तो न यहाँ नि खाली राखेको छ, यहाँ नि खाली छ, नयाँ ठाउँमा आएपछि त उता चरण खोज्न पऱ्यो, नयाँ ठाउँमा हामीलाई पनि त व्यवस्थित गर्न कति गाह्रो हुन्छ नि।
पऱ्यो पऱ्यो।
हो त्यस्तै उसलाई अलिक समय लाग्छ। त्यही भएर हामीले कहिले पनि राख्दाखेरि यो पछाडि यसरी खाली राखेको नि झिकम। अब नयाँ घर आएपछि ल्याएको जहाँ राख्ने यो मौरी, यो नि यो अन्डा खाने कमिला है, यो मौरीको अन्डा खाने कमिला हो। ल हेर्नु हेर्नु भित्री रोग। अनि हामीले यो फेरम झिकौँ, फेरम झिकेर यता सारा मिनी।
ल हेरौँ कहाँ होला कमिलो?
सुन्नुभयो? सुन्नुभयो? सुन्नु है सुन्नु।
ल भन्नु।
यहाँ खाली राखेको थिएँ, यो झिकेँ मैले, नयाँ भर्खर घार ल्याउँदाको कुरा गर्दैछु।
हजुर
अब यता सारेँ, अब यहाँ पनि खाली छ, यो झिकौँ, यो डम्मी भयो। अब यहाँ झिकेर हामीले अब ल्याएको यहाँ मौरी राखेको 1 घन्टासम्म नचलाऊँ। 1 घन्टापछि यहाँ हामीले प्रवेशद्वार नै बन्द गरेका हुन्छौँ, उही बच्चा कक्षाको भित्रको त्यो प्वाल पनि बन्द गरेका हुन्छौँ, त्यो खोलिदिउँ। अनि यो डम्मी भयो। अब यहाँ आर राखिदिउँ, अनि बिहान बेलुका राखौँ, बिहान झिकौँ, अनि जस्ताको तस्तै गरेर अनि हामीले राखौँ। धेरै हल्ला यताउति नगरौँ, ओहोरदोहोर नगर्ने ठाउँमा। त्यो हो। अहिले यहाँ राख्नुभयो, अब फेरि अर्को ठाउँ राख्नु, यहाँ त अर्को ठाउँ राख्यो भने यो मौरी यो यदि प्वाख नकाटेको हुन्थ्यो भने यो भागिसक्थ्यो कि म्याडम।
ऊ उहाँ भुइँ नाचिरहेको छ नि, गएपछि
ऊ हुँ गएको त्यो काम गरेका मौरी।
त्यो ज्यामी हुने नि।
त्यो म्याडम छ पलेटो
अघि देखाएको थियो के अरे, उता उता गएर हेर्नुभयो, धेरै समय घर
खालि खालि ऊ मात्रै हो क्या।
डम्मी बढी यो हो क्या। अब मानौँ न यो
पिलेट हो पिलेट।